प्रार्थना पहिलो भाग। जय मसीह। आज बिहीवार मंसिर 20 गते, डिसेम्बर ५ तारिक। आजको बाइबली खण्ड लूकाको पुस्तक 11 अध्यायको 1 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, हामीलाई प्रार्थना गर्न सिकाउनुहोस्। दुर्लभ इमानदारी देखाउँदै एक प्रसिद्ध पास्टरले यसो भने, प्रार्थना नै मेरो सबैभन्दा ठूलो संघर्ष हो। निरन्तर प्रार्थनाको जीवन कायम राख्न कठिन छ र विशेष गरी यसले कुनै लाभ दिन्छ भन्ने विश्वासलाई कायम राख्न कहिलेकाहीँ कठिन बन्छ। हामीमध्ये अधिकांशमा स्वाभाविक रूपमा प्रार्थना गर्ने आदत हुदैन। हामीलाई थाहा छ कि यो एक संवाद हुनुपर्छ, तर अक्सर प्रार्थना चाहिँ यो एकालाप वा मनोवाद जस्तो लाग्छ। हामीसँग दोहोरो कुरा नगर्ने कसैसँग कुरा गर्ने प्रयास गर्नुभन्दा खराब केही पनि हुँदैन। यो कुरा स्वीकार गर्न हामीलाई मन पर्दैन, तर प्राय प्रार्थनाको बारेमा हामीले वास्तवमै यस्तो सोचिरहेका हुन्छौं, म कसरी प्रार्थना गर्न सक्छु ताकि मैले जे चाहन्छु परमेश्वरले मलाई त्यो दिनुहुन्छ। एक सानो केटालाई उसले हरेक रात प्रार्थना गर्थ्यो कि भनी सोधियो। उसले जवाफ दियो, होइन, कतिपय रात मलाई केही पनि चाहिँदैन। अर्थात् उसले प्रार्थना गर्नु भनेको चाहिँ खाँचो पर्दा माग्ने काम हो भन्ने रूपमा मात्र बुझेको रहेछ। प्रार्थना भनेको तपाईले प्रयोग गर्नुहुने विशेष शब्दहरू वा तपाईले प्रार्थनामा बिताउनु भएको समयको बारेमा होइन। यो त परिचित हुने कामसँग सम्बन्धित छ। यो सम्बन्ध निर्माण गर्ने बारेमा हो। यदि तपाईसँग कसैसँग कुरा गर्नुपर्ने केही थोक छ भने तपाईले सायद यसो भन्नुहुन्छ, हामीले कुरा गर्न सक्ने ठाउँ खोज्नुपर्छ। तपाई आफ्नो कुरा सुनिएको छ अनि तपाईले अर्को व्यक्तिले भनेको कुरा पनि सुन्नुहुन्छ भन्ने कुरा निश्चित गर्न चाहनुहुन्छ। जब तपाईले यस संसारको कोलाहललाई हटाउनुहुन्छ, तपाईले परमेश्वरलाई सुन्न सक्ने आफ्नो क्षमतालाई उच्चतम तुल्याउनुहुन्छ। यसले देखाउँछ कि तपाईले उहाँसँगको आफ्नो सम्बन्धलाई गम्भीर रूपमा लिइरहनु भएको छ। भजनकारले भनेका छन्, जो परम प्रधानको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ। यो कुरा तपाईले भजन संग्रह 91 को 1 पदमा हेर्न सक्नुहुन्छ। के तपाईसँग त्यस्तो शरणस्थान वा गोप्य ठाउँ छ जहाँ तपाई परमेश्वरसँग एक्लै हुन सक्नुहुन्छ? यो जुनसुकै ठाउँमा पनि हुन सक्छ, तर तपाईलाई एउटा त्यस्तो ठाउँ चाहिन्छ जहाँ तपाई जान सक्नुहुन्छ र तपाई परमेश्वरसँग गम्भीर हुनुहुन्छ भन्ने कुरा देखाउनुहुन्छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।